को जित दिनैभरि देखेर हो कि त तस्बिरै झलल, तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल। सत्यको जित दिनैभरि देखेर हो कि त तस्बिरै झलल, तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल। तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल।
हे मलाई होइन अर्कैलाई चिन्छ, नाच्ने दिदी आए त उफ्रिन्छ, तस्बिरै झलल, तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल। अर्कैलाई चिन्छ, नाच्ने दिदी आए त उफ्रिन्छ, तस्बिरै झलल, तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल। तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल।
ए यस्तै भए म नगाएर हिँडे छोरी मान्छे छौ छैनौ नाच्दिने तस्बिरै झलल, तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल। नगाएर हिँडे छोरी मान्छे छौ छैनौ नाच्दिने तस्बिरै झलल, तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल। तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल।
हे धेरै केटा भएर डर्छ, सेतो ज्याकेट लाउनेको अफर छ, तस्बिरै झलल, तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल। भएर डर्छ, सेतो ज्याकेट लाउनेको अफर छ, तस्बिरै झलल, तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल। तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल। हो नि रसाल। भनेर एक्लै भइरहेको साडी लगाउने भन्दा है तस्बिरै झलल, तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल। तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल।
हे सेतो ज्याकेट भइहालिन् माडीको आज मार्केट त्यही रातो साडी तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल। भइहालिन् माडीको आज मार्केट त्यही रातो साडीको तस्बिरै झलल, तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल। तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल।
ए केटाहरूको बिचैमा खडा, मर्दा छोरा भन्दा नि तगडा, तस्बिरै झलल, तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल। बिचैमा खडा, मर्दा छोरा भन्दा नि तगडा, तस्बिरै झलल, तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल। तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल।
हे नाच्न पनि के विधि आएको आफ्नो कम्मर नौ ठाउँमा मर्काएको तस्बिरै झलल, तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल। के विधि आएको आफ्नो कम्मर नौ ठाउँमा मर्काएको तस्बिरै झलल, तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल। तस्बिरै झलल, कि आऊ यता कि आउँछु म त्यता हो नि रसाल।
यहाँहरूलाई भन्न खोजेको एउटा पारिवारिक कथा व्यथामा आधारित एउटा रोइला मैले बजारमा ल्याएको छु। विगत एक वर्ष अघि के सम्झनु छ र जान्न म त त्यो घर, हुने मन छ र न त माइत न घर, जाऊ भो छोरी घर माइतै जीवन जान्छ र। यो तेरी सबैले दोहोरी निकाले, मैले तेरी निकालेँ। बिल्कुलै व्यङ्ग्यात्मक हो यो कुमारजी, बिल्कुलै व्यङ्ग्यात्मक तेरी रोइला हो यो। यहाँहरूले मन परेछ भने ताली बजाइदिनु होला है त। मैले सबैको पाटो श्रीमान अनि श्रीमती बीचको झगडा, घरमा सासू र ससुरा बीचको झगडा, घरमा सासू र बुहारी बीचको झगडा, पारिवारिक झगडा, श्रीमान र श्रीमतीको झगडा, तपाईँको घरमा, तपाईँको गाउँमा, यदि तपाईँको घर गाउँमा हो भने तपाईँहरूको गाउँमा पनि त्यो झगडा हुन सक्छ। सासूले बुहारीलाई गाली गर्ने, श्रीमानले श्रीमतीलाई गाली गर्ने, श्रीमतीले श्रीमानलाई 24 घन्टा रक्सी खान्छस् त भन्ने, यस्ता झगडाहरू व्यापक हुने गर्छन्। यहाँले पक्कै पनि बुझ्नुहुनेछ मैले गाउँदा। यहाँ पानी छर्दिनु न माधवजी, माधव, माधव थापा। माधव, यहाँ पानी छर्किदिनु। ए पल्ला घरका जेठाजुले आइए बिए पढ्छन्, पल्ला घरका जेठाजुले आइए बिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर। ताली बजाइदिँदा राम्रो हुन्थ्यो। सबैले बजाइदिनु। यता पनि। ए घुम्न पाए डुल्न पाए बल्लै पुरामा आउँछे, घुम्न पाए डुल्न पाए बल्लै पुरामा आउँछे, पँधेरामा जान्छे बिहानै त्यही अड्डा जमाउँछे, लौ न त माइत नगर हुने मन छ र, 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 न त माइत नगर। सधैँ रौसी खाने, कहिले गतिलो कपडो नलाउने। ल हेर्नुहोस् है, श्रीमती अब गाली गर्छ। हे पल्ला घरका जेठाजुलाई चट्ट लुगा सुहाउने, पल्ला घरका जेठाजुलाई चट्ट लुगा सुहाउने, हाम्रा घरका जोइटिङ्ग्रेले 6 महिनामा नुहाउने, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त, ताली खै, के सम्झनु छ र, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर। बजाउनु न ताली। टाढो भएर सबैले ल यता पनि, यता बस्ने हो।
बिहान जान्छे कता कता अँधेरोमा आउँछे, बिहान जान्छे कता कता अँधेरोमा आउँछे, कोहीलाई यसो हेऱ्यो भने टेढे आँखा लाउँछे, न त माइत नगर हुने मन सारा, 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 न त माइत नगर। गोठाभरि भैँसी हुन्छन् नि। हे छिमेकीका गोठाभरि भैँसी कसरी कराउँछ? गर्छ नि भैँसी। हे छिमेकीका गोठाभरि लैना भैँसी आइ, छिमेकीका गोठाभरि लैना भैँसी आइ, हाम्रा घरका नामर्दले स्वास्नी पिट्छन् टाइ टाइ, जान्न म त त्यो घर के सम्झनु सारा, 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 जान्न म त त्यो घर। जातीयता विरुद्ध कुनै पनि हिंसा हुनु हुँदैन। म बाहुन हो, तर मैले बाहुनलाई व्यङ्ग्य हान्दैछु। यहाँ बाहुन कतिजना हुनुहुन्छ होला? हे रातैभरि भट्टी पसी जाँड रक्सी खानेले, बाहुनले रक्सी खान्नन् भन्थे नि गाउँमा पहिला पहिला। रातैभरि भट्टी पसी जाँड रक्सी खानेले, रातैभरि भट्टी पसी जाँड रक्सी खानेले, बिहान उठ्दा नुहाउन पुग्ने एक डाडु पानीले, न त माइत नगर हुने मन सारा, जान्न म त त्यो घर के सम्झनु सारा, जान्न म त त्यो घर के सम्झनु सारा, जान्न म त त्यो घर के सम्झनु सारा, जान्न म त त्यो घर। ताली ल बिर्सिनु भयो क्या सबैले? 1 2 3। ए भन्न त हुन्न, तर समाजमा कति गाली गर्छन् भने नि छोरी पाइस् छोरा पाइस् भनेर। न मेरो दोष न श्रीमतीको दोष बिचरा है। हे घरमा छुस कुरा गरे माइतै कुरा लाउँछे, घरमा छुस कुरा गरे माइतै कुरा लाउँछे, 5 पैसाको ढङ्ग छैन छोरी मात्रै पाउँछे, लौ कसो गरौँ मैले नि हैरान भो जहिले नि, कसो गरौँ मैले नि हैरान भो जहिले नि, कसो गरौँ मैले नि, हुने मन सारा न त माइत नगर, हुने मन सारा न त माइत नगर। अब 3-4 टुक्का मात्रै है, ताली बजाउनु मैले भन्नै पर्छ, तपाईँ बिर्सिनुहुन्छ सबैले सबैले। ए अर्ती बुद्धि दिनै हुन्न झम्टी नपोआउने, अर्ती बुद्धि दिनै हुन्न झम्टी नपोआउने, वन जान्छे दाउरा ल्याउँछे कौवाले गुण लाउने, लौ न त माइत नगर